तथा विदेशबाट, यस धरतीको विभिन्न भूभागबाट हौवा अनलाइन टिभी तपाईहरूकै दुःख सुखका साथीहरूलाई हेरेर बसिरहनु भएको यहाँहरू सबै सबैमा सेवा हौवा नमस्ते। भाषा, संस्कार, संस्कृति सम्वर्धन गर्दै साहित्य, सूचना, मनोरञ्जन प्रस्तुतिहरू पस्कँदै आइरहेको यस हौवा अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ म बुङ्गातुङको तर्फबाट। भर्खरै सुरु गरिएको यस हौवा अनलाइन टिभीलाई यहाँहरूले गर्नुभएको माया र सद्भावको लागि हामी आभारी छौँ। आगामी दिनमा पनि यस्तै मायाको अपेक्षा गर्दै आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आजको बसाइमा अतिथि हुनुहुन्छ किराँत राई प्रज्ञा परिषदका कुलपति जयकुमार राई। उहाँसँग श्रीजङ्घा लिपिको बारेमा केही कुराकानी गर्दैछौँ। हौवा, हजुरलाई स्वागत छ हाम्रो हौवा अनलाइन टिभीमा।
हौवा, सेवा, नमस्कार मेरो तर्फबाट पनि।
आजभोलि के गर्दै हुनुहुन्छ? आरामै हुनुहुन्छ?
अहिले म आरामै छु। अब देश र विश्वकै परिस्थिति चाहिँ कोभिडले सख्त बनाइराखेको कारणले गर्दाखेरि अब आराम गरेर बस्ने अवस्था रहेको हुँदा आराम गरेरै बसिरहेको छु।
हजुर। किराँत राई यायोखाले लिपिबारे बहस गर्दैछ, कुन लिपि चलाउने कुरा छ?
यो भर्खरै किराँत राई यायोखाले 2 हप्ता अगाडि एउटा चार किराँत संस्था, चार किराँत संस्था भन्नाले किराँत राई यायोखा, किराँत याक्थुङ चुम्लुङ, किराँत याक्खा छुम्बा र किराँत सुनुवार सेवा समाज, यति चारवटा संस्थाका प्रतिनिधिहरू सहित एउटा किराँत राई यायोखा कोटेश्वरमा चाहिँ लिपि सम्बन्धमा छलफल बहस भएको थियो। र यसमा सबै मानिसहरूले आफ्ना धारणाहरू राख्ने काम भयो। र त्यसमा चाहिँ विविध जाति, विविध भाषिक समूहको व्यक्तित्वहरूले आफूलाई लागेको जिज्ञासा, आफ्ना धारणाहरू चाहिँ लिपिको सम्बन्धमा राखेका थिए। र किराँत राई यायोखाभित्र चाहिँ चारवटा अहिले खास गरेर चाहिँ संस्थाहरू छ। ती चारवटा संस्थाहरूले अरू पनि किराँतहरू भएको हुँदाखेरि, जस्तो चाहिँ के अरे यो सिन्धुपाल्चोकमा भएको थामी, त्यसपछिबाट दोलखामा भएको हायु, र चाहिँ के भने सुरेल, र विशेषतः अलिक बढी रामेछापमा भएका हायु र ओखलढुङ्गामा भएका र दोलखाकै उसमा रहेका जिरेल र यता झापामा भएका धिमालहरू लगायतका, त्यो चारमा चार थपेर 8, 9, 10 गर्दै किराँत संस्थाहरूसँग चार किराँत संस्थाले कुराकानीहरू गर्दै आएको छ। र यी किराँत संस्थाहरूको आफ्नो आफ्नो अब भाषा छ, आफ्नो आफ्नो किसिमको संस्कृति छ, आफ्नै किसिमको वेशभूषा छ। तर हिजोको अवस्थामा चाहिँ यी सबै जाति, भाषी, संस्कृति जति पनि समुदाय जातिहरू छन्, उनीहरूको पुर्खा चाहिँ एउटै भएको कारणले गर्दाखेरि किराँत भनेर चिनिन्छ। र ती किराँतहरूको बिचमा चाहिँ अहिले आएर के भइराखेको छ भन्दाखेरि चाहिँ जसले दिल खोलेर साँच्चै गर्व गरेर चाहिँ हामी किराँत हौँ भन्ने यी चार किराँत संस्था छन्। र यिनी चार किराँत संस्थाहरूको बिचमा छुट्टै प्रकारका भाषाहरू भए पनि लिपि चाहिँ एकै प्रकारको चलाउँ भनेर छलफल चलेको थियो। र भाषा फरक हुन सक्छ, संस्कृति फरक हुन सक्छ, लिपि चाहिँ एउटै पनि हुन सक्छ। र लिपि भनेको चाहिँ वास्तवमा एउटा सङ्केत हो, त्यो सिम्बल मात्रै हो र यो चाहिँ के भने साधन मात्रै हो, यो साध्य होइन। यस कारणले गर्दाखेरि फरक फरक भाषा हुँदाखेरि पनि एउटै लिपि चलाउन सकिन्छ। उदाहरणको लागि देवनागरी लिपि भन्ने छ, त्यो चाहिँ संस्कृत भाषा, हिन्दी भाषा र नेपाली भाषाको एउटै लिपि छ। भलै त्यो भाषाहरूको शब्दहरूको अर्थ बुझ्न नसकिएला हिन्दी भाषा, संस्कृत भाषाको, तर लिपिको कारणले गर्दाखेरि हामी उच्चारण गर्न सक्छौँ, पढ्न सक्छौँ, राम्ररी चाहिँ के भनेदेखि बोल्न सक्छौँ। यसरी त्यो लिपि एउटै हुन सक्छ। तर कतिपय कुराहरू चाहिँ के छ भन्दाखेरि भाषामा स्वर र व्यञ्जन वर्ण हुन्छ। यस कारणले गर्दाखेरि प्रत्येक भाषाको आफ्ना आफ्ना विशेषताहरू हुन्छन् र यो जति पनि भाषा उच्चारण गर्दाखेरि मानव जातिको अङ्गहरूले भाग लिने, जस्तो अब ओठको सहायताले उच्चारण हुने, जिब्रोको सहायताले उच्चारण हुने, तालुको सहायताले उच्चारण हुने, कण्ठ यो घाँटीको सहायताले उच्चारण हुने, यो विविध उहरू अक्षरहरू जो छ त्यो उच्चारण गर्दाखेरि चाहिँ तिनीहरूको सहायता लिएर उच्चारण हुने गर्छ। कुनै कुनै अक्षरहरू चाहिँ अथवा स्वर वर्णका अक्षरहरू चाहिँ जस्तो अङ्ग्रेजीमा भएका चाहिँ भवेल जुन छ AEIOU भन्ने, यिनीहरू चाहिँ कुनै अङ्गको सहायता नलिकन आफै पनि उच्चारणहरू हुन सक्छन्। र कतिपय चाहिँ वर्णहरूको उच्चारण गर्दाखेरि चाहिँ, अक्षरहरूको उच्चारणहरू गर्दाखेरि चाहिँ ती अङ्गको सहायताहरू लिने भएको हुनाले यो थुप्रै भाषाहरूमा चाहिँ यिनीहरूको उच्चारण हुँदाखेरि अलग अलग अङ्गले उच्चारण गर्न सक्छ। यस कारणले गर्दाखेरि चाहिँ हामीले त्यतिखेर त्यो सिम्बलहरू चाहिँ फरक फरक निर्माण गर्नुपर्ने कुराहरू हुन्छ। यसै कारणले गर्दाखेरि चाहिँ अहिले हामीले यो किराँत लिपि भनेर जुन बुझिन्छ, पछि आएर चाहिँ के भने यो किराँत लिपिको निर्माणकर्ता, सृष्टिकर्ता, यसलाई बनाउने व्यक्ति चाहिँ श्रीजङ्गा भएको कारणले गर्दाखेरि यसलाई चाहिँ किराँत श्रीजङ्गा लिपि भन्नुपर्छ कि भन्ने खालको कुराहरू पनि छ। र यो चाहिँ प्रथम श्रीजङ्गाले बनाएको हो। र यो चाहिँ के हो भन्दाखेरि खम्बु र लिम्बू नछुटिकनको किराँत हुँदाखेरिकै श्रीजङ्गाले बनाएको लिपि हो। र पछि दोस्रो श्रीजङ्गाले यसलाई चाहिँ के भनेदेखि चलाउने, यसको प्रयोगमा ल्याउने काम गरेको हुनाले उनको पनि चाहिँ एउटा मान्यताको लागि किराँत श्रीजङ्गा लिपि भनौँ न भन्ने खालको कुराकानी पनि भएको छ। र यसै सम्बन्धमा चाहिँ के भएको छ भने लिम्बू जाति समुदायका केही युवाहरूले चाहिँ के हो भन्दाखेरि यो त लिम्बूको मात्रै लिपि हो, त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अरूले चलाउनु हुँदैन भन्ने खालको कुराकानीहरू पनि आइराखेको चाहिँ छ। तर चाहिँ के हो भन्दाखेरि यो लिपि चाहिँ के भनेदेखि होला कुनै जातिको कुनै एउटा व्यक्तिले चाहिँ अब बनायो होला, तर चाहिँ यो चाहिँ के हो भन्दाखेरि मानिसले बोलेको कुरा सङ्केत लिपि अक्षरमा चाहिँ लेखिएर अरू मानिसहरूले पनि बुझ्न सकुन्, उनीहरूको भावना, उनीहरूको विचार, उनीहरूको उद्देश्य, उनीहरूको कुरा बुझ्न सकुन् भनेर चाहिँ यो लिपि चाहिँ थोरै समूह, थोरै जनसङ्ख्याले के अरे पढ्न सक्ने हुनुभन्दा यो चाहिँ विश्वको चाहिँ के भनेदेखि धेरै मानव जातिहरूले चाहिँ यो पढ्न सकुन्, बुझ्न सकुन् भन्ने आम धारणा हामीहरूले राख्यौँ भनेदेखि राम्रो हुन्छ। त्यही कारणले गर्दाखेरि अहिले हामीहरूले किराँत एकताको लागि पनि लिपि एउटै चलाइयो भनेदेखि लिम्बू भाषामा लेखिएको कुरो पनि बुझियो, सुनुवार भाषामा लेखिएको कुरो पनि बुझियो, राईहरूभित्र 26वटा भाषा छन्, यी 26वटा भाषामा लेखिएका कुराहरू पनि बुझियो। र यसो गर्दाखेरि करिब 7 लाख जस्तो राईहरू छन्, 3.5 लाख जस्तो लिम्बूहरू छन्, अब 1 लाखको हाराहारीमा चाहिँ के भने याखा र सुनवार छन्। यसो गर्दाखेरि चाहिँ हामी 12-15 लाख मानिसहरूले यो लिपिको प्रयोग गर्यौँ र यसलाई चाहिँ बुझ्यौँ भनेदेखि यो चाहिँ हितकर हुनेछ भनेर नै हामीले अलिक दूरदर्शिता विचार राखेर नै यो लिपिको चाहिँ प्रयोग गर्नुपर्छ भनेर अगाडि बढिराखेका छौँ।
हजुर, किराँत लिपि कि श्रीजङ्घा लिपि भन्ने, यसलाई श्रीजङ्घा लिपि मात्र भन्नुपर्छ, किराँत भन्नुहुन्न भनिरहेको पनि सुनिन्छ, किन?
अब यो आफ्नो आफ्नो अध्ययनको सीमाले यो कुराहरू चाहिँ बताउँछ। अब केही व्यक्तिहरूले अब यो चाहिँ के भनेदेखि श्रीजङ्गाले चाहिँ यसको निर्माण गरेको कारणले गर्दाखेरि यसलाई श्रीजङ्गा लिपि भन्नुपर्छ भन्ने खालको कुराकानी पनि उठेको हो। तर वास्तवमा चाहिँ श्रीजङ्गा भनेको चाहिँ को हुन् भन्दाखेरि किराँत हुन्। किराँत भनेको चाहिँ एउटा जाति पनि हो, किराँत भनेको सभ्यता पनि हो। यस कारणले गर्दाखेरि चाहिँ लिम्बू र चाहिँ के भनेदेखि खम्बु अथवा राई नछुटिकन नै पहिलीको प्रथम श्रीजङ्गाले यो लिपिको चाहिँ निर्माण गरेको कारणले गर्दाखेरि यसलाई चाहिँ किराँत लिपि भनियो भनेदेखि अत्यन्त राम्रो हुन्छ, यो विस्तृत पनि हुन्छ, बृहत पनि हुन्छ भनेर चाहिँ यसलाई किराँत लिपि भनिनुपर्छ भन्ने विभिन्न जातिहरूको कुराकानीहरू छ। र पछिबाट चाहिँ के भनेदेखि दोस्रो श्रीजङ्गा चाहिँ अब लिम्बू भएको कारणले गर्दा उनले त्यसलाई प्रयोगमा ल्याए। ल्याइसकेपछि पछि केही व्यक्तिहरूले यो चाहिँ प्रायःजसो गरेर लिम्बू जातिभित्रका युवाहरूले चाहिँ यो चाहिँ अब श्रीजङ्गाले चाहिँ निर्माण गरेको रहेछ, त्यस कारणले गर्दा यो हाम्रो हो, हाम्रो मात्रै हो भनेर उहाँहरूको भनाइ हो। तर यो चाहिँ दोस्रो श्रीजङ्गाले चाहिँ प्रयोगमा लिएको मात्रै, प्रथम श्रीजङ्गाले यो स्थापना गरेको हो। र यसै बारेमा चाहिँ के हो भन्दाखेरि लिम्बू जातिभित्रका चाहिँ एउटा व्यक्तित्व विज्ञ, संस्कृतिविद अथवा इतिहासविदको रूपमा चिनिन्छन् मन्जुल याकथुम भन्ने। उनले चाहिँ के भनेदेखि लेखेका धेरै पुस्तकहरू पनि छन्। र उहाँले चाहिँ के भन्नुहुन्छ भनेदेखि यो चाहिँ दोस्रो श्रीजङ्गाले प्रयोगमा लिएको मात्रै हो, यो चाहिँ वास्तवमा किराँत लिपि हो भनिराख्नु भएको छ। अब होला कसै मान्छेहरूले अब अध्ययन गर्ने क्रममा पूर्ण रूपमा सबै कुरो अध्ययन नगर्दाखेरि यो कुरो उठेको हुनसक्छ, तर रियालिटीमा चाहिँ यो चाहिँ प्रथम श्रीजङ्गाले यसलाई निर्माण गरेको, जो चाहिँ किराँत थिए, त्यसो हुनाले यसलाई किराँत लिपि भनिनुपर्छ भन्ने चाहिँ बहुमतको भनाइ छ।
हजुर, किराँत र श्रीजङ्घाको सम्बन्ध के छ?
अब किराँत र श्रीजङ्गाको चाहिँ सम्बन्धको हरिसाबमा चाहिँ के हो भन्दाखेरि प्रथम श्रीजङ्गा चाहिँ किराँत थिए र अब मानव सभ्यतामा मानिसहरूले चाहिँ आफ्नो कुराहरू एक अर्कामा आदान प्रदान गर्नको लागि भाषाको विकास गरे र भाषाको विकास गरिसकेपछि आफ्ना भावनाहरू साटासाट गर्नको लागि पहिले त भाषाको निर्माण भयो र त्यो भाषालाई लेख्य रूपमा चाहिँ कसरी अगाडि बढाउने भन्ने खालको कुरा चाहिँ मानव जातिलाई चिन्ताको विषय हुँदाखेरि हामीले यो अक्षर यो शब्दहरू उच्चारण गर्दाखेरि चाहिँ यो यो तरिकाले हामीले लेख्नुपर्छ भनेर चाहिँ जब लेख्ने सुरुवात भयो, लेख्ने सुरुवात हुँदाखेरि किराँत श्रीजङ्गा प्रथमले लिपिको आविष्कार गरे र लिपिको आविष्कार गरिसकेपछि चाहिँ अब त्यो किराँत नै थिए श्रीजङ्गा र चाहिँ के भनेदेखि यो लिपि उनले निर्माण गरेको हुँदाखेरि किराँत श्रीजङ्गा लिपि भनिन्छ र यसको सम्बन्ध यसरी रहन गएको हो।
हजुर, कतिपय लिम्बूहरूले श्रीजङ्गा लिपि हाम्रो हो भन्छन्, के लिपि पनि पेवा बनाउन पाइन्छ र?
अब पाइने नपाइने भन्ने हरिसापमा त अब यो पहिचानको हरिसापले कुनै लिम्बू साथीहरूले भन्नुभयो होला। दोस्रो श्रीजङ्गाले चाहिँ प्रयोगमा ल्याउँदाखेरि उहाँहरूले अब यो चाहिँ हाम्रो जातिभित्रको श्रीजङ्गाले चाहिँ अब यो प्रयोगमा लिएको हुनाले यो हाम्रो हुनुपर्छ पहिचानको हरिसापमा भन्ने उहाँहरूको सोचाइ होला। तर चाहिँ के हो भन्दा लिपि भनेको त एउटा सङ्केत, एउटा सिम्बोल, एउटा साधन मात्र भएको हुँदाखेरि अब यसको प्रयोग चाहिँ हर मानव जातिहरूले चाहिँ के भने गरिदिए भनेदेखि यो अब प्रयोगमा आउँछ र बुझिन्छ। यदि चाहिँ के भने प्रयोग गरिदिएनन् भनेदेखि यो चाहिँ बुटा जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि थोरै समूहले बुझ्न सक्ला र यसको चाहिँ के भनेदेखि प्रयोगमा आएन भनेदेखि यो चाहिँ पछि खिया लागेर जाने हुन्छ। अब मेरो मात्रै भनेर सङ्कुचित धारणा राखियो भनेदेखि अब यो पछि गएर मैयूँभन्दा एक्लै परिन्छ भने जस्तो यसको अन्त्य हुन्छ। तर रियालिटीमा चाहिँ के हो भन्दाखेरि कसैले निर्माण गरेको यो लिपि चाहिँ सारा मानिसहरूले चलाइदिउन् र चाहिँ के भनेदेखि बुझिदिउन् भन्नको लागि कतिपय देशले नै यो हाम्रो लिपि चाहिँ अरू देशका मानिसहरूले पनि बुझुन् भनेर त्यहाँ पनि यो लागू भइदिएदेखि हुन्थ्यो। बरु हामीले के कस्तो किसिमको यसको चाहिँ प्राविधिकहरू अथवा चाहिँ विज्ञहरू या अन्य सहयोगहरू गर्नुपर्छ भनेर उनीहरूले चाहिँ प्रचार प्रसार गरिराखेका छन्। अब केही सङ्कुचित व्यक्तिहरूले चाहिँ अब यो हाम्रो मात्रै हो, अरूले नछुवा नचलाऊ, तिमीहरूले यो गर्न पाइँदैन भन्ने खालको कुरो चाहिँ मात्रै एउटा पहिचानको दृष्टिकोणले उहाँहरूले भनेको होला। तर यो चाहिँ यसरी भन्नु भन्दाखेरि चाहिँ अलिक फराकिलो हुनु चाहिँ राम्रो होला।
हजुर, यो लिपि कुन कुन जातिले चलाउने कुरा भइरहेको छ?
अब यो लिपि त अहिले हामीले चाहिँ के भनेदेखि राई, लिम्बू, याक्खा, सुनुवारले चाहिँ हामीले चलाउँ भन्ने खालको एउटा सहमतिमा पुगेका छौँ र त्यो भेलाको निर्णय पनि छ। अब यसको के अरे निर्णय त गरिन्छ, कार्यान्वयनमा जानको लागि चाहिँ ती जातिका मान्छेहरूले चाहिँ त्यो भाषा सिकाउँदा प्रत्येक विद्यालयहरूमा या प्रौढ शिक्षामा या अन्य ढङ्गले चाहिँ यसलाई जति प्रयोगमा लैजान सकिन्छ र पछि चाहिँ के भने स्थानीय स्तरमा तल वडादेखि गाउँपालिका, नगरपालिका, महानगर, उपमहानगरहरूतिर चाहिँ सरकारी कामकाजको भाषा, प्रदेशमा अनि त्यसपछि देशमा नै यसलाई सरकारी कामकाजको भाषा र यो भाषा, यो लिपिको चाहिँ प्रयोग हुँदाखेरि मानिसहरूले कतिको चाहिँ अब जब अपर्च्युनिटी हुन्छ, त्यसको आधारमा पनि चाहिँ यसको प्रयोगको कुरोहरू हुन्छ। र अहिले चाहिँ के भनेदेखि हामीहरूले यो चाहिँ थामी भयो, सुरेल भयो, जिरेल भयो, हायु भयो लगायतका अन्य किराँतहरूले पनि चलाउन भनेर हामीले अनुरोध चाहिँ गरेका छौँ। चलाउनु नचलाउनु चाहिँ उहाँहरूको विचारको कुरो हो। अब कतिपय प्रतिस्पर्धा, यो त के भनेदेखि कुनै पनि फर्निचरमा काम गर्ने सिकर्मीले अब आफ्नो आफ्नो प्रतिस्पर्धा हुन्छ, विविध खाले चाहिँ के भनेदेखि अब फर्निचरहरू बनाए जस्तै हो। यो त राम्रो खालको चाहिँ के भने प्राविधिकले, कालीगढले जति पनि लिपिहरू बनाउन सक्छ, तर त्यो लिपिको प्रयोगको बारेमा र सङ्कुचित विचार राखियो भने नेवार जातिभित्र 9वटा लिपि निर्माण गरेका रहेछन् र उनीहरूले चाहिँ के भनेदेखि मेरो लिपि चाहिँ ठिक, मेरो लिपि चाहिँ राम्रो भन्ने खालको उनीहरूले कुरा गरे, प्रतिस्पर्धा गरे, अर्काको लिपि नचलाउने भने अहिले त्यो चाहिँ के भनेदेखि 9वटा लिपि चाहिँ प्रयोगमा आउन सकिरहेको छैन। त्यसमध्ये एउटा रञ्जना लिपि केही समूहले यसो प्रयोगमा लिए जस्तो देखिन्छ। हो, त्यस्तै हुने भएको कारणले गर्दाखेरि अब यो लिपि चाहिँ यदि हामीले चाहिँ सङ्कुचित ढङ्गले राख्यौँ भनेदेखि त्यो खिया लागेर जान्छ, त्यो प्रयोगमा आउँदैन, यो धेरैले चलायो भने राम्रो हुन्छ भन्ने ढङ्गले चाहिँ यसरी अरू अरू जातिहरूलाई पनि यसमा प्रयोग ल्याउँ र स्कुलमा पनि पढाइमा लगाउँ र चाहिँ सरकारी कामकाजको भाषा बनाऊँ, साहित्य सिर्जना गर्दाखेरि यो लिपिको प्रयोग गरौँ भनेर हामीले सबैलाई आह्वान र अनुरोध गरेका छौँ।
हजुर, साझा किराँती वर्णमालाको पनि कुरा गरिरहनु भएको छ। वर्णमाला कसरी साझा हुन्छ?
अब यो चाहिँ के हो भन्दाखेरि प्रत्येक मानव जातिहरूले बोल्ने भाषा उच्चारण गर्दाखेरि भाग लिने अङ्गहरू भनेको करिब एउटै एउटै छन्। जस्तो अघि पनि मैले भने, ओठको सहायताले, दाँतको सहायताले, जिब्रोको सहायताले, घाँटीको सहायताले, तालुको सहायताले प्रत्येक अक्षरहरू यो हामीले बोलिराखेका यो आवाजहरू बाहिर निस्किने भएको कारणले गर्दाखेरि यी स्थानहरूले चाहिँ त्यो भाषामा प्रयोग हुने अक्षरहरूको प्रयोग यसरी चाहिँ बाहिर निस्किन्छ। अब निस्किँदाखेरि चाहिँ के हो भन्दाखेरि कुनै कुनै भाषामा अब के अरे तालुको प्रयोग नहोला, कुनै ठाउँमा कण्ठको प्रयोग नहोला, अथवा त्योदेखि पनि अझ मिन ढङ्गले हेर्दा अरू अरू साना साना स्थान पनि होला, कुनै निकै ठक्कर दिएर उच्चारण होला, कोही मध्य गरेर, कोही अत्यन्त थोरै उसमा पनि निस्किएला। यस कारणले गर्दाखेरि अब त्यो वर्णहरू हुँदाखेरि चाहिँ कुनै भाषामा धेरै अब स्वर वर्ण पनि हुनसक्छ, व्यञ्जन वर्ण पनि हुनसक्छ, कुनै भाषामा कम पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि जतिवटा वर्णहरू मिल्छ, मिलेको जति त्यो एउटै भइहाल्यो। अब त्यहाँदेखिको चाहिँ के भनेदेखि जुन चाहिँ वर्ण मिल्दैन त्यो नमिल्ने त्यो वर्णलाई चाहिँ के भनेदेखि हामीले एउटा चाहिँ टेम्प्लेट बनाएर अब त्यसमा चाहिँ जतिवटा भाषाको नमिल्ने छ, नमिल्नेहरूलाई एक ठाउँमा राख्ने, मिल्नेहरूलाई चाहिँ एक ठाउँमा राख्ने हो। यसो गरेर चाहिँ के भनेदेखि हामीले त्यहाँनिर एउटा टेम्प्लेट बनाएर त्यहाँ थुप्रै त्यस्ता चाहिँ अक्षरहरू निर्माण गरेर राख्छौँ। जुन जुन भाषालाई जुन जुन आवश्यक पर्छ त्यो सिम्बोल त्यसको प्रयोग गर्छ। त्यसो हुनाले यसलाई चाहिँ साझा भन्न खोजेको कुरो चाहिँ यो हो।
हजुर, सिक्किम र नेपालका राईहरूको अब फरक फरक लिपि हुने हो?
अब यो चाहिँ यस्तो छ, किनभनेदेखि सिक्किमको भूगोल र नेपालको भूगोल फरक हो। सिक्किम चाहिँ के भने भारत भन्ने देशमा पर्दछ, त्यसको शासन व्यवस्था प्रणाली अलग्गै हो। नेपाल छुट्टै देश हो, यसमा अलग्गै भूगोल छ, यहाँ अलग्गै बसोबास रहनसहन जम्मै अलग्गै छ। हिजोको दिनमा चाहिँ के थियो भन्दाखेरि चाहिँ अहिले सिक्किममा बसोबास गरेका किराँतीहरू भनौँ अथवा राईहरू भनौँ, लिम्बूहरू, याक्खाहरू, सुनुवारहरू अथवा राईभित्रका 26 भाषीमध्ये 25 भाषी राईहरू त्यहाँ बसोबासहरू गर्छन्। सिक्किमका राईहरूको पुर्खा र नेपालमा रहेका राईहरूको पुर्खा पहिले एउटै थिए, संस्कृति पनि एउटै हो, भाषा पनि एउटै हो। तर चाहिँ के भनेदेखि उहाँहरू फरक देशमा पुग्नुभयो, बसोबास गर्न थाल्नुभयो र त्यहाँको चाहिँ के हो भन्दाखेरि राज्यको प्रणाली अन्तर्गत, शासन व्यवस्था अन्तर्गत अर्कै किसिमको त्यहाँनिर वातावरण सिर्जना भयो। अब त्यहाँ चाहिँ किराँत श्रीजङ्गा लिपि भनेर यो एउटै चलाएको भए पनि हुन्थ्यो, तर त्यहाँ चाहिँ के भयो भन्दाखेरि सङ्कुचित व्यवहार भयो। त्यो सङ्कुचित व्यवहार हुँदाखेरि चाहिँ लिम्बू जाति समुदायले चाहिँ यो श्रीजङ्गा किराँत श्रीजङ्गा लिपि चाहिँ हाम्रो मात्रै हो, यो राईको होइन, त्यसो हुनाले चलाउन पाउँदैनौ भनेर उनीहरूले कुरा अगाडि बढाए। सिक्किम सरकारले उसो भए यो लिम्बूको मात्रै बनाइदिने, राईहरूले अर्कै बनाऊ भन्दाखेरि त्यहाँनिर चाहिँ अर्कै लिपिको निर्माण भयो। त्यो अर्को लिपिको निर्माण पनि के छ भनेदेखि निकै वर्ष अगाडि टिकाराम राई भन्नेले चाहिँ अब त्यो निर्माण गरेको रे र पछि चाहिँ कृपा सल्यान भन्नेले त्यसलाई प्रयोगमा लिए रे। त्यसो हुनाले चाहिँ यसलाई चाहिँ के भनेदेखि के अरे कृपा सल्यान लिपि पनि भन्नुपर्छ भन्ने पनि कुरो आयो। पछिबाट होइन सुमहो लिपि भनेर चाहिँ यसलाई चलाउने भनेर चाहिँ के भनेदेखि अगाडि सारिसकेपछि सिक्किम सरकारको उसमा चाहिँ यो दर्ता गरे। अनि दर्ता गरेर अगाडि बढाउने क्रममा उनीहरूको हाम्रो चाहिँ यहाँ एसई बोर्ड भने जस्तो नेपालको उनीहरूको चाहिँ CBSE बोर्डमा त्यो दर्ता गरेर उनीहरूले अगाडि बढाए। अब बढाउँदाखेरि त्यहाँ चाहिँ खास चाहिँ भएको के हो भन्दाखेरि बान्तावा भाषा चाहिँ अरू भाषाभन्दा अलिकति अगाडि, अलिकति धनी, अलिकति विकास भएको कारणले गर्दा त्यो बान्ता भाषालाई नै राई भाषा भनेर उहाँहरूले व्याख्या गर्नुभयो, परिभाषा गर्नुभयो। अनि गरिसकेपछि त्यो लिपि उहाँहरूले चलाउँदै आउनुभयो। यो चलाउने क्रममा चाहिँ के भयो भन्दाखेरि एउटा चाहिँ किराँत राईहरूको चाहिँ अन्तर्राष्ट्रिय एउटा समिति छ। त्यो समितिको चाहिँ बेला बेलामा सम्मेलनहरू हुँदाखेरि नेपालमा भयो, दार्जिलिङमा भयो, तल चाहिँ के भनेदेखि सिलगढी बागडोग्रामा भयो र त्यहाँ सिक्किमले यो लिपिको बारेमा चाहिँ प्रतिवेदन पेश गरेको हो र उहाँहरूले यसरी हामीले बनाएको छौँ यस्तो यस्तो तरिकाले भनिसकेपछि उहाँहरूले त्यो पेश चाहिँ गर्नुभयो। तर त्यो चाहिँ छलफलमा मात्र आएको हो, यसको निर्णय चाहिँ नभएको हो र नेपालको परिस्थिति चाहिँ अलग भएको कारणले गर्दाखेरि हामीले चाहिँ के हो भन्दाखेरि राई, लिम्बू, याखा, सुनुवार लगायत अन्य किराँतहरूलाई पनि समेट्नुपर्ने र नेपालमा चाहिँ राई जातिभित्र 26वटा भाषा भएको हुँदा त्यो 26 भाषीलाई पनि हामीहरूले यो किराँत लिपि, श्रीजङ्गा लिपिलाई नै चाहिँ यदि प्रयोग गऱ्यौँ भनेदेखि यो चाहिँ साझा हुन्छ, सहज हुन्छ र यसको प्रयोग हुन सक्छ भनेको कारणले हाम्रो यो कुरा हो। यस कारणले गर्दाखेरि अब उहाँहरूले प्रयोग गरेर अगाडि बढिसक्नुभयो, अब पछाडि फर्किनु उहाँहरूलाई गाह्रो हुन्छ होला। यस कारणले गर्दाखेरि उहाँहरूले त्यही कृपा सल्यान लिपि नै चलाउनुहुन्छ। अब हामीले यो चलाउँदै जान्छौँ। अब यो कालान्तरमा जसले जति बढी प्रयोग गर्यो त्यो लिपि, त्यो भाषा, त्यो संस्कार, त्यो संस्कृतिहरू रहन्छ। जसले प्रयोग गर्दैन यसको चाहिँ पछि गएर चाहिँ इतिहासमा मात्रै रहन्छ, अन्यथा वर्तमान अवस्थामा त्यो बाँच्दैन।
हजुर, अहिले त लिपिबारे छलफल मात्र भएको छ, आधिकारिक निर्णय कसरी गर्नुहुन्छ?
अब यसको चाहिँ टेम्प्लेट बनाउने काम हुँदैछ। अब टेम्प्लेट बनाउनको लागि चाहिँ यो भाषा विज्ञान पढेका विज्ञहरू नै चाहिन्छ र चाहिँ के भनेदेखि हामीले राई, लिम्बू, याखा, सुनुवारमा भएका विज्ञहरू र अरू जातिमा भएका विज्ञहरूलाई पनि हामीहरूले चाहिँ एक ठाउँ राखेर त्यो चाहिँ लिपिको निर्माण गरेर यसको बारेमा छलफल गरिसकेपछि अनि प्राविधिक खोजेर त्यसपछि हामीले यसलाई निर्माण गर्छौँ र निर्माण गरिसकेपछि अनि त्यहाँबाट चाहिँ हामीहरूले प्रशिक्षण दिन्छौँ, विभिन्न भाषिक समूहहरूमा प्रशिक्षण दिन्छौँ अनि क्रमशः चाहिँ के भनेदेखि यसलाई विस्तार गर्ने हाम्रो उद्देश्य छ।
हजुरको व्यस्त समयको बावजुद पनि हाम्रो हौवा अनलाइन टिभीको कार्यक्रममा आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। तपाईँहरूको यो हौवा टेलिभिजन, यो अनलाइन टिभी मार्फत चाहिँ जुन यो लिपिको बारेमा अहिले सबैको जिज्ञासा, विभिन्न ठाउँमा बहस छलफल भइरहेको बखत प्रकाश पार्ने जुन अवसर दिनुभयो, यो चाहिँ महत्त्वपूर्ण काम हो भन्ने मलाई लाग्छ। यस कारणले गर्दाखेरि यहाँहरू लगायत यहाँहरूको टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
किराँत राई प्रज्ञा परिषदका कुलपति जयकुमार राईसँग श्रीजङ्गा लिपिका बारेमा केही कुराकानी गरेका छौँ। हजुरहरूलाई के कस्तो लागेको छ कृपया प्रतिक्रिया दिनुहोला कमेन्टमा र हौवा अनलाइन टिभीलाई माया गरेर साथ दिएर हजुरहरूले धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि म बिदा हुन चाहन्छु। हस्, नमस्ते, बाई बाई।